आधुनिक जापानको इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका सिन्जो आबेको गोली प्रहारबाट निधन भएको छ। निर्वाचन प्रचारका क्रममा 67 वर्षीय आबेमाथि हिजो बिहान गोली प्रहार भएको थियो। पहिलो कार्यकालमा विवादित भए पनि दोस्रो कार्यकालमा जापानको अर्थतन्त्रलाई माथि पुर्याउन योगदान गरेका आबेले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएपछि प्रशंसा कमाउनु भएको थियो। विश्व राजनीतिमा कट्टर राष्ट्रवादी नेताको पहिचान बनाएका आबेको इहलीला 41 वर्षीय व्यक्तिको हातबाट समाप्त भएको छ।
सन् 1954 सेप्टेम्बर 21मा जापानको टोकियोमा जन्मिएका सिन्जो आबे जापानको हालसम्मको इतिहासमै धेरै लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने लोकप्रिय नेता हुन्। जापानका पूर्व विदेश मन्त्री सिन्तारो आबेका छोरा उनलाई त्यहाँको राजनीतिमा the prince अर्थात् राजकुमारको उपनाम दिइएको थियो। जापानको राजनीतिमा प्रभुत्व जमाउने परिवारबाट आएका आबेका हजुरबुवा नोबुसुके केसी जापानका पूर्व प्रधानमन्त्री थिए। आबे पहिलो पटक सन् 1993मा सांसद बनेका थिए। सन् 2005मा उनलाई तत्कालीन प्रधानमन्त्री जुनिचिरो कोइजुमीको मन्त्री परिषदमा मुख्य क्याबिनेट सचिव जस्तो महत्वपूर्ण र शक्तिशाली भूमिका दिएको थियो। सन् 2006मा आबे जापानकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका थिए। सन् 2007को जुलाईमा उनको पार्टी लिबरल डेमोक्रेटिकले माथिल्लो सदनमा निकै ठूलो हार बेहोर्नु पर्यो। त्यही साल उनले अल्सरेटिभ कोलाइटिस नामक स्वास्थ्य समस्या देखाउँदै राजीनामा दिए। सन् 2012मा आबे पुनः सत्तामा फर्किए। सन् 2014 र 17मा पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछि उनी जापानमा सबैभन्दा बढी शासन गर्ने प्रधानमन्त्रीका रूपमा दर्ज भए। आबे रक्षा र विदेश मामिलामा आफ्नो कट्टर अडानका लागि परिचित थिए। उनको चर्को राष्ट्रवादी विचारले प्राय चीन र दक्षिण कोरियासँगको सम्बन्ध समेत चिसिएको थियो। त्यसो त सन् 2013मा टोकियो स्थित यासुकुनी मन्दिरमा उनको भ्रमण निकै विवादित बनेको थियो। रक्षा खर्च वृद्धि एवं जापानी सैन्य नीतिमा सबैभन्दा नाटकीय परिवर्तनका लागि पनि आबे चर्चामा थिए। सन् 2015मा उनको सरकारले जापानको युद्धपछिको शान्तिपूर्ण संविधानको पुनः व्याख्या पारित गर्यो, जसले जापानी सेनालाई दोस्रो विश्वयुद्धपछि पहिलो पटक सशर्त विदेशी युद्धमा संलग्न हुन अनुमति दिएको थियो, जसलाई निकै विवादास्पद परिवर्तन मानिन्छ। जापानको सेनालाई औपचारिक रूपमा मान्यता दिने गरी संविधानमा परिवर्तन गर्ने उनको बृहत लक्ष्य थियो, जुन अहिले पनि विवादित विषय मानिन्छ। मौद्रिक सहजीकरण, वित्तीय उत्थान र संरचनागत सुधारमा उनको आर्थिक नीति आबेनोमिक्स निकै चर्चित मानिन्छ। कोरोना कालमा सन् 2015 यता पहिलो पटक आर्थिक मन्दी देखा परेपछि अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उनको प्रयासले पनि चुनौतीको सामना गरेको थियो। सन् 2019मा कोरोना भाइरस महामारी सुरु भएपछि त्यसको व्यवस्थापनलाई लिएर पनि उनले चालेका केही कदम विवादित बनेका थिए। आफ्नो कार्यकालमा आबेले प्रशान्त क्षेत्रका सहयोगीहरूलाई एकताबद्ध गरेर सो क्षेत्रमा चिनिया विस्तारलाई रोक्ने प्रयास गर्दै बेइजिङसँगको सम्बन्ध सुधार्न खोजेका थिए। गत वर्ष उनले ताइवानमा लोकतन्त्रको रक्षा गर्न सहयोगीबाट ठूलो प्रतिबद्धताको लागि आह्वान गरेपछि चीनसँगको सम्बन्धमा तनाव सृजना भएको थियो। जवाफमा बेइजिङले जापानी राजदूतलाई बोलाएर आबेले चीनको सार्वभौम सत्तामा खुल्लम खुल्ला चुनौती दिएको आरोप लगाएको थियो। त्यसो त दक्षिण कोरियासँगको तनाव, बेइजिङ र सियोलसँग टोकियोको सम्बन्ध पनि आबेकै कार्यकालमा चिसिएको थियो। आबे विश्व मञ्चमा एक प्रमुख व्यक्तित्व थिए। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्यक्तिगत सम्बन्ध निर्माण गर्ने प्रयासमा उनी न्युयोर्कसम्म पुगेका थिए। यस्तै विविध आलोचनामाझ आबेले सन् 2020 अगस्त 28मा आफ्नो स्वास्थ्य समस्या देखाउँदै पदबाट राजीनामा दिने घोषणा गरे। यद्यपि त्यतिबेला आबेको राजनैतिक चेतना र उदारताको विश्व समाजले खुलेर प्रशंसा गरेको थियो। पदप्रति उनले देखाएको उदारताले उनलाई चर्चामा ल्याएको थियो। राजीनामा पछि पनि आबे राजनीतिमा भने उत्तिकै सक्रिय थिए। पछिल्लो समय चुनावी प्रचार प्रसारमा देखा पर्न थालेका आबे निकै प्रभावशाली नेताको छवि बनाउन सफल भएका थिए। प्रधानमन्त्रीको रूपमा आबेको लोकप्रियतामा धेरै उतार चढाव आए पनि लिबरल डेमोक्रेटिक पार्टीमा आबेको पकड बलियो भएकाले उनको सिंहासन कहिले संकटमा परेन। बरु पार्टीले उनलाई संविधान संशोधन गरी तेस्रो कार्यकालका लागि पार्टी अध्यक्षको अवसर समेत दिएको थियो। विश्व जगतमा लोकप्रिय व्यक्तित्व आबे भौतिक रूपमा विदा भइसकेका छन्, तर जापानको आर्थिक समृद्धि र संवैधानिक विकासका लागि उनको योगदान विश्वभर चर्चित छ। शुक्रबार गोली प्रहारबाट घाइते भएका आबेको उपचारका क्रममा निधन भएको हो। जापानको इतिहासमा यस्तो घटना विरलै पाइएको छ। यसअघि सन् 1932मा पनि जापानी प्रधानमन्त्री इनुकाई सुयोसुको गोली हानी हत्या भएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे।